अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानका अभिव्यक्ति हेर्नु भने इरानको अभिव्यक्ति एकदमै मेच्योर, एकदमै शानदार, एकदमै भविष्यसम्म काम लाग्ने खालको छ। तर यी दुईटाहरूको चाहिँ एकदमै के छ त क्षण क्षणमा परिवर्तन हुने। त्यो ट्रम्पको भनाइ त आफ्नो भनाइ आफैले काटिरहेको पाइन्थ्यो, स्वयं उनी आफैसँग लडिरहेका छन्, होइन? ट्रम्प भन्ने मान्छे चाहिँ आफैसँग लडिरहेका छन्, उनको अभिव्यक्तिहरू आफैसँग बाँच्छन्। बिहान एउटा अभिव्यक्ति दिन्छन्, दिउँसो अर्को अभिव्यक्ति दिन्छन्, अनि यस्तो सफेद झुट बोल्छन्। तर हामी 2 हप्तासम्म आक्रमण गर्दैनौँ भन्छन्, आक्रमण गर्छौँ गर्दैन होइन, आक्रमणको निर्णय 2 हप्तापछि गर्छौँ भन्छन्, तत्काल उनी आक्रमण गर्छन्। जसलाई उनी वार्तामा बोलाउँछन्, वार्तामा बोलाएको मान्छेलाई उनी के त त्यही सुराकीको आधारमा उनले हत्या गर्छन्। योभन्दा फट्याइ, योभन्दा भयानक चाहिँ यो युद्ध आपराधिक चिन्तन होइन, यो अरू कुनै हुन सक्दैन। यस्तै हो भने अमेरिकालाई र इजरायललाई यो चाहिँ अब चाहिँ यिनीहरूको चाहिँ वार्तामा बस्ने, यिनीहरू एउटा शक्ति मान्ने क्रम यही दलले गयो भने टुट्छ।
नेकपा एकीकृत समाजवादीका विदेश विभाग सचिव डाक्टर शङ्कर खतिवडा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब अहिले रसिया, चीन र अमेरिकाको टसल हुँदै भन्ने सुन्दा सुन्दै अहिले इरान इजरायलको वारसम्म आइपुग्यो होइन। यो इरान इजरायलको वार अचानक सुरु भयो र अचानक युद्धविराम पनि भयो। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुभयो सर?
यसलाई कसरी हेर्नुपर्छ भन्दा तपाईँले रसिया, चीन र अमेरिकाको एक्जाम्पल दिनुभयो, यहीँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। यो आजको विश्वमा यो तिनवटा मुलुकहरू रसिया, चीन र अमेरिका भनेको चाहिँ आर्थिक शक्तिका हिसाबले र सैन्य शक्तिका हिसाबले एकदमै काउन्टमा आउने कन्ट्रीहरू हुन्। यी तिनवटा कन्ट्रीहरू बिचको सम्बन्ध, सहकार्य र यिनीहरू बिचको चाहिँ तिक्तता र यिनीहरू बिचको प्रतिस्पर्धाकै सहायक घटनाका रूपमा चाहिँ अरू घटनाहरू अहिले घटिरहेका छन्। हामीले यसरी बुझ्नुपर्छ। र यो सँगसँगै हामीले के कुरा पनि बुझ्नुपर्छ भन्दाखेरिमा चाहिँ हिजो दोस्रो विश्वयुद्धपछि जुन पश्चिमाहरूको चिन्तनमा आधारित र उनीहरूको चाहिँ प्रभुत्वमा आधारित विश्व व्यवस्था थियो, त्यो विश्व व्यवस्था निरन्तर कमजोर हुँदै गएको, निरन्तर ओह्रालो लाग्दै गएको र अर्को ढङ्गको चाहिँ विश्व व्यवस्थाको चाहिँ सुरुवात भएको अथवा मल्टिपोलार चाहिँ एउटा स्थिति कन्ट्रीहरू बन्ने स्थिति बनिरहेको यो प्रसङ्गमा चाहिँ यो पश्चिमा शक्तिहरू चाहिँ सकेसम्म यो इमर्जिङ जुन पावर छ अथवा इमर्जिङ एउटा गठबन्धन छ त्यसलाई उनी सकेसम्म कमजोर पार्न चाहन्छ। त्यही सिलसिलामा यस्ता टकरावहरू आइरहेका छन्। तपाईँ यो सँगै जोडेर यो तिनवटा कन्ट्रीको चाहिँ कन्फ्लिक्ट थियो, तिनवटा कन्ट्रीहरू चाहिँ सहकार्य पनि गर्थे, यिनीहरू चाहिँ त्यस्तै पर्दाखेरिमा चाहिँ त्यसमा चाहिँ द्वन्द्व पनि सिर्जना हुन्थ्यो। यो इरान र इजरायल कहाँबाट आयो भन्ने तपाईँले प्रसङ्ग उठाउनुभयो। यसमा पनि थोरै हामी ऐतिहासिक प्रसङ्गलाई यहाँ राख्न म त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्छ। अब इजरायल भन्ने हामीले चाहिँ धेरै अगाडिदेखि हामी चाहिँ जन्मदै सुनेको यो द्वन्द्व हो। यो त्योभन्दा अगाडि नै रोपिएको द्वन्द्वको घाउ अहिलेसम्म यो गएको छैन। जुन बेला चाहिँ यो दोस्रो विश्वयुद्ध अन्त्य भयो त्यसपछि बेलायतको महारानीले लेखेर टु स्टेटको एउटा जुन मोडलमा त्यहाँ चाहिँ जुन टु स्टेट बन्ने स्थिति बनाएको थिएन, त्यहाँ एउटा मोडलमा चाहिँ उसलाई इजरायलीहरूलाई चाहिँ त्यहाँ लाने चाहिँ क्रम सुरु भयो। पछि अर्को खालको चाहिँ इजरायलमा चाहिँ अर्को खालको नेतृत्व परिवर्तन भएपछि फेरि त्यहाँ चाहिँ के भयो त यो संयुक्त राष्ट्रसङ्घकै पहल कदममा टु स्टेटको चाहिँ एउटा प्रिन्सिपल अगाडि आयो र त्यो इजरायलमा चाहिँ भएको नेतृत्वले टु स्टेट मान्ने र नमान्ने प्रसङ्गमा चाहिँ त्यो द्वन्द्व हुने र नहुने क्रम चाहिँ त्यो विरम चाहिँ त्यो इतिहासदेखि नै चल्दै आइरहेको छ। टु स्टेट मान्दाखेरिमा इजरायल चाहिँ र चाहिँ यो गाजाको प्रसङ्ग अलि शान्त हुने, जब त्यो टु स्टेट नमान्ने स्थिति बन्छ फेरि त्यो द्वन्द्वको सिर्जना हुने हुन्छ। र इरानको चाहिँ लडाइँ इजरायलसँग आज मात्रै होइन, यो चाहिँ निरन्तर निरन्तर ऊ लड्दै लड्दै आइरहेको छ र यो इरानको लागि यो युद्ध अपेक्षित युद्ध नै हो, एकदमै एक्सिडेन्टली भएको, अकस्मात भएको होइन। उसले आफूलाई त्यसको लागि तयार गर्दै पनि आएको देखिन्छ, सैन्य रूपमा होस्, न्युक्लियर वेपन्सका हिसाबले होस्, अनि वरिपरि चाहिँ सम्बन्ध राख्ने हिसाबले होस् र वैश्विक ढङ्गले चाहिँ नयाँ खालको उदाउँदै गरेको शक्तिसँग चाहिँ सहकार्य गर्ने हिसाबले होस्, इरान त्यो इजरायलसँगको युद्ध अवश्यम्भावी छ र त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने ढङ्गले पहिलादेखि नै तयारी गर्दै आइरहेको थियो। र यो पछिल्लो समय चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ अब इजरायल चाहिँ इरानमाथि यो हमाससँगको युद्ध हुँदै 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 यहाँसम्म आइपुग्यो होइन। त्यो यहाँ आइपुग्दाखेरिमा चाहिँ इजरायलले चाहिँ कुनै पनि हालतमा अमेरिकालाई यो युद्धमा तान्न चाहन्थ्यो, कुनै पनि हालतमा यो युद्धमा तानेर अनि त्यो युद्धलाई चाहिँ त्यो इरानले जुन ढङ्गले चाहिँ न्युक्लियर वेपनहरू चाहिँ सृजना गरिरहेको छ भनेर एउटा त्यो एकदमै भ्रमपूर्ण कुरा छ नि। पहिला इरानलाई पनि यिनीहरूले इराकलाई पनि यही खालको भ्रमपूर्ण आरोप लगाएर सकाएका हुन्, आजसम्म यिनीहरूले प्रमाण दिन सकेका छैनन्। यिनीहरू गल्ती चाहिँ गर्ने, त्यो गल्ती होइन भने थाहा पाएपछि यिनीहरूले क्षमा माग्नुपर्छ कि पर्दैन? यिनीहरूले क्षमा माग्नु पर्ने थियो। कसले माग्छ? आज अमेरिकाले हिजो हामीले इरानको केसमा गल्ती गऱ्यो भने क्षमा माग्छ? जुन खालको चाहिँ प्रपञ्च रचेर जुन खालको चाहिँ हिजो आरोप लगाएर चाहिँ इरानलाई सकाइएको थियो, आज त्यही आरोप मिथ्या आरोप लगाएर आरोप के अरे भन्दाखेरि चाहिँ त्यहाँ न्युक्लियर वेपन चाहिँ के हुँदैछ त, बन्दैछ होइन, एटोमिक बम बन्दैछ आरोप। त्यो आरोप प्रमाणित गर्ने अमेरिकाले होइन नि त। यो चाहिँ इरान स्वयं पनि के छ त, आइएइएको मेम्बर छ। आइएइएको मेम्बर नभएको कन्ट्री इजरायलसँग चाहिँ आइएइएको सम्बन्ध व्यापक हुने, सबै कुरा सूचना उसलाई दिएर त्यसको उक्साहटमा लाएर जुन ढङ्गको चाहिँ पछिल्लो गतिविधि भयो, यसले के सङ्केत गर्छ भन्दाखेरिमा चाहिँ उनीहरूमा चाहिँ एकदमै छटपटाहट, एकदमै कोलाहल र अब हामी सकिन लाग्यौँ र हाम्रो सकिनुभन्दा अगाडि अरूलाई सकाउनुपर्छ भन्ने खालको मनस्थिति हाबी भएको देखिन्छ। तपाईँले माइन्युटली अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलको राष्ट्रपति चाहिँ प्रधानमन्त्री नेतन्याहुको अभिव्यक्तिहरू, त्यो घटनाक्रमहरूलाई एक ठाउँमा ल्याएर हेर्नु हो भने अब इरानमा त्यत्रो युद्ध भइरहेको छ, इरानका अभिव्यक्ति हेर्नु हो भने इरानको अभिव्यक्ति एकदमै मेच्योर, एकदमै शानदार, एकदमै भविष्यसम्म काम लाग्ने खालको छ। तर यी दुईटाहरूको चाहिँ एकदमै के छ त, क्षण क्षणमा परिवर्तन हुने। त्यो ट्रम्पको भनाइ त आफ्नो भनाइ आफैले काटिरहेको पाइन्थ्यो, स्वयं उनी आफैसँग लडिरहेका छन् होइन। ट्रम्प भन्ने मान्छे चाहिँ आफैसँग लडिरहेका छन्, उनको अभिव्यक्तिहरू आफैसँग बाँच्छन्। बिहान एउटा अभिव्यक्ति दिन्छन्, दिउँसो अर्को अभिव्यक्ति दिन्छन्, अनि यस्तो सफेद झुट बोल्छन्। तर तँलाई हामी 2 हप्तासम्म आक्रमण गर्दैनौँ भन्छन्, आक्रमण गर्छौँ गर्दैन होइन, आक्रमणको निर्णय 2 हप्तापछि गर्छौँ भन्छन्, तत्काल उनी आक्रमण गर्छन्। जसलाई उनी वार्तामा बोलाउँछन्, वार्तामा बोलाएको मान्छेलाई उनी के त त्यही सुराकीको आधारमा उनले हत्या गर्छन्। योभन्दा फट्याइ, योभन्दा भयानक चाहिँ यो युद्ध आपराधिक चिन्तन होइन, यो अरू कुनै हुन सक्दैन। यस्तै हो भने अमेरिकालाई र इजरायललाई यो चाहिँ अब चाहिँ यिनीहरूको चाहिँ वार्तामा बस्ने, यिनीहरूलाई एउटा शक्ति मान्ने क्रम यही तालले गयो भने टुट्छ, रहँदैन। किन रहने? तपाईँ वार्ता गर्ने कुरामा बोलाउनुहुन्छ अनि मार्नुहुन्छ होइन। अनि तपाईँ यो चाहिँ यो के भन्ने, यो जेन्टलम्यान एग्रिमेन्ट भन्ने कुरा चाहिँ त्यो अमेरिकाको लागि चाहिँ र उस इरान इजरायलको लागि त्यसले कामै गर्दैन होइन, उनीहरू धेरै टाढा छन्।
इरानमा आणविक भट्टी साँच्चै छैन त?
यसलाई यसरी हेर्नुपर्छ। तपाईँको यो म आफै पनि केमिस्ट्रीको विद्यार्थी, म अलिअलि त्यो आणविकको कुरा राम्रोसँग बुझ्दछु होइन, तर त्यो विज्ञको ढङ्गले त्यो नै त्यो न्युक्लियर साइन्टिस्ट त म होइन, तर मैले थोरै म त्यसमा काम गरेको छु। त्यसको आधारमा म के भन्छु भन्दा यो न्युक्लियर त भन्दा त्यसलाई अनुगमन गर्ने एउटा कमिटी छ जसलाई आइएइए भनिन्छ। त्यो आइएइएको चाहिँ त्यो हेर्दाखेरि के हुन्छ त 4 to 5% चाहिँ त्यो प्रयोग गर्न पाउने भन्ने कुरो चाहिँ त्यो चाहिँ कमन अन्डरस्ट्यान्डिङ हो। त्यो चाहिँ के को लागि त एनर्जीको लागि, मेडिकलको लागि होइन, त्यो अरू अरूको लागि पनि त्यो हुन्छ। फुडमै हाम्रो फुडको चाहिँ त्यो स्टेरिलाइज गर्नको लागि हामी रेडिएसन युज गर्छौँ, हामी एक्सरे नै हामी प्रयोग गरिरहेको छौँ नि, त्यो पनि अ काइन्ड अफ रेडिएसन हो होइन। तर यो चाहिँ अलिक फरक खालको कुरा रह्यो होइन। यो चाहिँ ठुलो अमाउन्टको इनर्जी निकाल्ने भन्ने मात्रै हो, कुरो यति फरक हो। हामीले प्रयोग गर्ने इनर्जी थोरै थोरै हुन्छन्, त थोरै इनर्जी चाहिँ के हो त कन्स्ट्रक्सनको लागि हुन्छ, हाम्रो फाइदाको लागि हुन्छ, हाम्रो प्रयोगको लागि हुन्छ। त्यो चाहिँ के हो धेरै इनर्जी निकालेर डिस्ट्रक्सन गर्नको लागि, विद्रोहको लागि, विभाजनको लागि, टुक्राउनको लागि, मार्नको लागि हुन्छ। त्यो भएर त्यो चाहिँ त्यसलाई आइएइएले चाहिँ अनुगमन गर्छ। त्यो गर्ने सन्दर्भमा के हो त भन्दाखेरिमा आइएइएसँग इरानले पटक पटक उनीहरूको चाहिँ त्यो मापदण्डमा रहेर काम गरिरहेकै छ। तर के हो त भन्दाखेरिमा चाहिँ आफ्नो सुरक्षाको लागि कतिपय मुलुकले त्यो गर्न पाउने भन्ने एउटा प्रावधान पनि छ। किन भन्दाखेरिमा चाहिँ कुनै मुलुकलाई चाहिँ आणविक त्यो न्युक्लियर चाहिँ ऊ राख्न नदिने, कुनैले राख्न पाउने भन्ने हुन्छ त। इजरायलसँग पनि छ नि त, तर ऊ चाहिँ आइएइएको मेम्बर पनि होइन, उसलाई कसैले अनुगमन नगर्न पर्ने, उसलाई अनुगमन नहुने, उसले भनेको कुरा चाहिँ सही हुने होइन।
त्यसको पछाडिको कारण चाहिँ के त?
त्यसको पछाडिको कारण चाहिँ के छ भन्दाखेरिमा चाहिँ यो दुनियाँ जसले जे जे भने पनि आर्थिक शक्ति र यो मिलिट्री शक्तिकै एउटा रूप हो, समग्र रूप हो। त्यसले के इन्डिकेट गर्छ भने त्यो कहाँ छ के छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ।
जो अमेरिका हामी भन्छौँ नि, त्यो अमेरिकामा यो प्रो इजरायलीहरूको एउटा यस्तो ठुलो गठबन्धन छ, त्यो ग्रुप छ जसले राष्ट्रपतिको चुनावमा फन्डिङ गर्छ, तपाईँको दुनियाँभर चाहिँ अमेरिकन र इजरायलीहरूको प्रभाव बढाउनको लागि खर्च गर्छ, यो वेपन्समा खर्च गर्छ, होइन, त्यो खर्च गर्छ। त्यो ग्रुप ठुलो सङ्ख्यामा हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने भने हामी यहाँका चाहिँ यो माडवाडी भन्छौँ नि, यिनीहरू जो व्यापारमा यिनीहरू संलग्न छ नि, त्यस्तै खालको ग्रुप हो यो, होइन, त्यो सबै खालको त्यस्तो खालको ग्रुप। त्यो चाहिँ अमेरिकाको इकोनोमीको एउटा ब्याकबोन जस्तो हो, होइन। त्यसले चाहिँ अप्रत्यक्ष ढङ्गले पछाडि बसेर त्यसले शासन सत्ता पनि चलाउँछ, त्यसले अर्थतन्त्रको चाहिँ एउटा प्रक्रियालाई पनि त्यसले नियन्त्रण गर्छ, नियमन गर्छ, होइन, अनि सैन्य क्षेत्रमा पनि त्यो ढङ्गले गर्छ भन्ने एउटा भनिन्छ। हो त्यही ढङ्गले चाहिँ अब इजरायलमा चाहिँ अहिलेको जो नेतन्याहु भन्ने छन्, इजरायलका नेतन्याहु चाहिँ के हुन् त अहिले भन्दाखेरिमा चाहिँ यिनी चाहिँ यो जुन संयुक्त राष्ट्रसङ्घले राखेको टु स्टेटको जुन प्रिन्सिपल छ नि, अवधारणा छ नि, त्योभन्दा यिनी त्यसलाई मान्न तयार छैनन्। टु स्टेट हुने बित्तिकै प्यालेस्टाइनलाई मान्नु पर्यो, प्यालेस्टाइन र इजरायल सह अस्तित्व, सहकार्य र सहमतिमा बस्ने भन्ने प्रिन्सिपल नै टु स्टेट प्रिन्सिपल हो। उनी त्यो कुरा मान्न तयार छैनन् र उनी त्यही कुरालाई देखाएर सत्ता लामो लम्ब्याउन चाहन्छन्। जसले जे जे भने पनि यो के हो त भन्दाखेरि शक्तिको खेल हो। शक्तिमा के हुन्छ त, व्यक्ति सबभन्दा पहिला आफै कुर्सीमा बस्न चाहन्छ, आफ्नो मुलुकलाई अगाडि बढाउन चाहन्छ अथवा दुनियाँ सामु चाहिँ अगाडि बढाउन चाहन्छ र आफ्नो समग्र विश्वधुरीमै विश्व ब्लकमा नै आफ्नो ब्लकलाई अगाडि देखाउन चाहन्छ। अन्ततोगत्वा चाहिँ हामी हेर्दै गयो भने त्यसकै एउटा अभिव्यक्त रूप मात्रै हो यो।
नेतन्याहु, बेन्जामिन नेतन्याहुले चाहिँ इरानले चाहिँ 60% पुरा गरिसक्यो आणविक बम बनाउनुको लागि भन्ने त्यो एउटा क्लिप अलिक भाइरल भयो होइन,
त्यो एकदमै होइन, त्यो के हो भने उसले कुन तथ्यमा टेकेर उसले त्यो भने त तथ्य चाहिएला नि त नि, कि त्यो आइएइएले भनिदिनु पऱ्यो, कि त्यसलाई गभर्न गर्ने अर्को कमिटीले भनिदिनु पऱ्यो, अथवा उनी जस्तै नेतन्याहु जस्तै कम्तीमा 10 जना चाहिँ राष्ट्र प्रमुखहरू बसेर निर्णय त गर्नु पऱ्यो नि। उनको मनमा के लागेको छ त्यो कुरा हामी मान्न तयार छौँ र अथवा दुनियाँ मान्न तयार छ र त्यो इजरायल त्यो इरान मान्न तयार छ र त्यो त एउटा आरोप न हो। मात्र कुरा के हो भने इरानको जुन बढ्दो शक्ति, सबै हिसाबले बढ्दो शक्ति र इरान चाहिँ ब्रिक्सको सदस्य र इरान कुन ब्लकमा छ त आज भन्दा यो मैले अघि नै सुरुमै प्रश्न गरेँ नि, एउटा ब्लक उदाइरहेको छ, अर्को ब्लक डुबिरहेको छ। त्यो डुबिरहेको ब्लकको मेम्बर त होइन नि हो, त्यो डुबिरहेकोले चाहिँ को को अर्को सदस्य छन् भनेर चाहिँ त्यो चाहिँ निगरानी गर्ने सन्दर्भमा सबभन्दा कमजोर कडी त्यहाँ छ भनेर त्यहाँ आक्रमण गरेर त्यहाँ यिनीहरूको आक्रमणको निशानामा मुख्य निशाना के हो त दुईवटा निशाना हो हेर्नुहोस्। एउटा भनेको रसिया हो जसलाई नाटोले आक्रमण गर्न खोजिरहेछ, घेराबन्द गर्न खोजिरहेछ। अर्को भनेको चिन हो जुनमा चाहिँ नाटो प्लस भन्ने छ। तपाईँ एसियामा नाटो प्लस विस्तार गर्न खोजिरहेछ उसले, र युरोपमा के छ त नाटो छ, होइन। यो यसको उद्देश्य एउटै उद्देश्य भनेको के हो त भन्दाखेरि उदाउँदो विश्व शक्तिलाई कमजोर बनाउने, उदाउँदो चिनलाई कमजोर बनाउने, ब्रिक्सलाई फर्मल्ली चाहिँ त्यो सङ्गठित हुन नदिने, जुन डिडलराइजेसनको प्रक्रिया छ त्यसलाई अवरुद्ध गर्ने।
खुट्टा तान्ने होइन।
यसमा एउटा अब यो घटना फ्याट्टै किन भयो भन्दा एउटा प्रसङ्ग भन्छन्। त्यो भनेको चाहिँ के हो त भन्दा इजरायल आज पनि लगभग लगभग 12-13% जस्तो लाग्छ मलाई, डाटामा म त्यति क्लियर छैन, त्यति चाहिँ त्यो तेल चाहिँ उसले होल्ड गर्छ र त्यो बाटो भएर त्यो तेल चाहिँ आवत जावत गर्छ। आज पनि एकदमै त्यो तेलको सन्दर्भमा एउटा खेलाडी हो इरान, होइन। त्यो भएपछि इरान र चिनको चाहिँ विषयमा एउटा बिचमा एउटा सहमति भयो। त्यो भनेको के हो त जति पनि तेलको कारोबार अब केमा गर्ने त चिनिया चाहिँ करेन्सीमा गर्ने भन्ने जब चाहिँ त्यो सहमति भयो, त्यो सहमति भएपछि त्यसले अन्ततोगत्वा के त्यसको रिजल्ट भनेको के हो त डलरको भाउ घटाउने, डिडलराइजेसन गर्ने। डिडलराइजेसन गऱ्यो भने के हुन्छ त अमेरिकाको आज जुन पोजिसन छ नि त्यो त खस्किन्छ। डलर भनेको के हो त भन्दा तपाईँ हामी यहाँ कारोबार गर्छौँ, नाफा चाहिँ उसले खान्छ कि अमेरिकाले खान्छ। यो दुनियाँभरि कारोबार हुन्छ, नाफा चाहिँ उसले केही नगरिकन नाफा खान्छ, त्यो अमेरिका त्यो हो नि। जब त्यो कुरा नै त्यो भत्किने क्रम सुरु हो भने अमेरिकाको वर्चस्व सधैँ रहँदैन। सबै ठाउँमा त्यो वर्चस्व उसको भत्किने क्रम त तीव्र भइरहेकै छ, भत्किरहेकै छ। त्यो डिडलराइजेसनमा गयो भने त्यो प्रक्रिया अझ तीव्र हुन्छ। त्यसकै डर अभिव्यक्त भएको हो त्यहाँ विभिन्न ढङ्गले। तर केन्द्रमा के छ त भन्दा रसियालाई र चिनलाई सकाउने, रसिया र चिनकासँग जोडिएका उसका एसोसिएटेड पार्टनरहरूलाई सकाउने र आफ्नो प्रभुत्व कायम राख्ने, सारमा त्यही नै हो।
अमेरिकाको यो चाहना पुरा भयो त यो सिज फायर?
यो अहिले अमेरिका उदाङ्ग्यो, नाङ्गो भयो। अमेरिकामा अब केही पनि बाँकी रहेन। अमेरिकाले एउटा कुरा के गर्यो भन्दाखेरि सम्भवतः 2 मिलियनभन्दा बढी खर्च लाग्यो भन्ने एउटा अनुमान छ, त्यो डाटा त एक्ज्याक्ट छैन। त्यो जुन अपरेसन गर्यो उसले, त्यो लामो उडान भरेर ल्याएर त्यहाँ बम खसाल्यो, त्यसले आफ्नो एउटा शक्ति, म चाहिँ यो ढङ्गको चाहिँ शक्तिमा छु भन्ने एउटा उसले सङ्केत चाहिँ गर्यो, होइन, टेक्नोलोजीको हिसाबले म यो लेभलमा छु भनेर गर्यो। तर त्यसले चाहिँ के गर्यो त भन्दा त्यसका परिणामहरू के भयो त?
भन्दा हामीले यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ। यदि त्यो जहाँ उसले तिनवटा बम खसाल्यो नि त्यो ठाउँमा साँच्चै चाहिँ त्यो त्यस्ता खालका चाहिँ विस्फोटक पदार्थहरू भएको भए, बम बनाउने पदार्थ भएको भए, अथवा एटोमिक बमको चाहिँ मेटेरियल भएको भए, अथवा युरेनियम भएको भए के हुन्थ्यो होला आज? के हुन्थ्यो होला? रेडिएसनको चुहावट कति घातक हुन्छ, कति चाहिँ त्यो चाहिँ ह्युमन हेल्थ र सारा चाहिँ यो लिभिङ थिङ्सलाई खतम बनाउँछ भन्ने कुरो त हिरोसिमा र नागासाकीमा हामीले हेरेका छौँ नि त नि। तर के भएको छ भन्दा यो शक्ति प्रदर्शन हो। त्यो जहाँ उसले बम खसाल्यो त्यहाँ त्यो मेटेरियल अलरेडी त्यहाँबाट चाहिँ इरानले एकदमै सफलतापूर्वक कतै सिफ्ट गरिसकेको थियो, किन अब यहाँ आक्रमण हुन्छ भन्ने कुरो सङ्केत पाएकै थियो होइन। अनि त्यो पछि आएर उसले आक्रमण गरेको छ।
अब अमेरिकाले आक्रमण गरिसकेपछि जब आफू अमेरिकाले पनि रिटालिएसन होइन फेरि जो गर्यो, त्यसपछि अमेरिकाले आत्मसमर्पण तत्कालै गरिहाल्यो होइन।
यसमा यस्तो छ, तपाईँ के हो भने मलाई लाग्छ इजरायल भन्ने कन्ट्री दोस्रो विश्वयुद्धपछि जुन ढङ्गले सङ्गठित भएर यहाँसम्म आइपुग्यो नि, आजसम्म इजरायलमाथिको आक्रमण यत्तिको भयावह आक्रमण कहिले पनि भएको थिएन। तपाईँ गाजासँग कम्पेयर गरिराख्नु अहिले एकदमै बेहाल छ स्थिति। किन भन्दा उसले जस्तो खालको डिफेन्स सिस्टम बनाएको थियो नि, त्यो सानो मुलुक छ नि, त्यो डिफेन्स सिस्टमलाई नै क्रस गर्ने खालको टेक्नोलोजी इरानले निर्माण गर्यो होइन। त्यो उसको लागि ठुलो थ्रेट भयो। र अनि जब त्यसलाई चाहिँ प्रतिरोध गर्ने होइन, त्यो उताबाट आएकोलाई चाहिँ जब त्यसलाई ब्लक गर्ने खालको अर्को खालको चाहिँ मिसाइल बनाउनु पर्छ नि, त्यो मिसाइल बनाउने रेट जति बढाउँदा पनि त्यसलाई रोक्न नसक्ने स्थितिमा पुग्यो इजरायल। इजरायल हायल कायल भयो र इजरायल कुनै पनि हालतमा अमेरिकामा त्यहाँ अमेरिकालाई त्यो युद्धमा सामेल गराउन चाहन्थ्यो। तपाईँ कतिको ख्याल गर्नुभयो, जब अमेरिकाले त्यो बम खसाल्यो नि, इजरायलमा त्यहाँका आम जनताहरूले खुसियाली मनाएका छन्। कारण के हो त भन्दा अब यो युद्ध हामीले होइन अमेरिकाले लड्छ, हाम्रो लागि अमेरिकाले युद्ध लडिदिन्छ भनेर त्यहाँका जनताहरूले खुसियाली मनाए। अनि अमेरिका त आयो। अब अमेरिका आएपछि पनि तर त्योभन्दा पछाडि चाहिँ जाइन्ट कन्ट्री हो हेर्नुहोस्, इरान आफैमा एउटा भयानक शक्तिशाली कन्ट्री हो अहिले। तपाईँ धेरै यसबाट त हेर्न सक्नुहुन्छ, उनीहरू ब्रिक्सको चाहिँ एकदमै महत्त्वपूर्ण त्यो कन्ट्री हो होइन। अनि त्यसरी हेर्दाखेरिमा चाहिँ अब जो चाइना छ त्यहाँ चाहिँ ऊ छ के अरे रसिया छ, नर्थ कोरिया छ होइन, यो ढङ्गले चाहिँ त्यो कुरा भइरहेकै थियो। अनि अब यसरी हेर्दाखेरिमा चाहिँ आक्रमणको जुन त्यो प्रयासहरू चाहिँ त्यसरी गर्यो होइन, अब त्यो चाहिँ पुरा कम्प्लिटली सफल नभएको असफल भएको भन्ने कुरा हामीले भन्नु परेन क्या, त्यो चाहिँ त्यो अमेरिका पनि भइरहेको छ। फेरि अमेरिकामा ट्रम्पको कमजोरी के हो त, ऊ चाहिँ यो दुनियाँमा नै शान्ति लिएर आउँछु भनेर त्यो शान्तिको नाममा भोट मागेर जितेर आएको हो क्या। ऊ चाहिँ ऊ युद्ध गर्छु भने युद्ध रोक्छु भनेर आएको हो क्या होइन। विश्वभरि शान्ति नोबल प्राइजको लागि उसले चाहिँ आह्वान गरिरहेको छ होइन, नोबल प्राइजको लागि है। यो ढङ्गले हेर्दाखेरिमा चाहिँ एकदमै डबल स्ट्यान्डर्ड एकदमै।
अमेरिकाको हार हो यो।
यसलाई अमेरिकाको मात्रै होइन कि त्यो समग्र युरोपियन नभनौँ, युरोपियन यसमा त्यति इन्भल्भ भएन। जुन त्यो ब्लक छ नि अमेरिका र इजरायलको जुन ब्लक र त्यो चाहिँ एकदमै यो मुस्लिमहरूप्रति र यो ब्रिक्सप्रति अथवा यो ब्लकप्रति अनुदार एउटा पङ्क्ति छ नि, तिनीहरूको त हार हो सबै ढङ्गले। किन भन्दा जब चाहिँ त्यो उसले चाहिँ त्यो बम चाहिँ इरानमा चाहिँ आक्रमण गर्यो नि बम मार्फत, अनि जुन आक्रमण उसले गर्यो भनेर भनियो नि, त्यो आक्रमण मार्फत चाहिँ एकदमै हामीले जित्यौँ भनेर एकदमै छिटो छिटो चाहिँ ट्विट गर्ने होइन, प्रोपोगन्डा फैल्न खोज्ने, आफ्नो चाहिँ नजिकका चाहिँ मिडियाहरूबाट त्यसलाई अगाडि बढाउन खोज्ने, एकदमै अमेरिकन राष्ट्रपतिपछि नेतन्याहुले तत्काल विज्ञप्ति दिने, वक्तव्यबाजी गर्ने, लेख्ने जुन क्रम चल्यो नि, त्यसले के हो त उनीहरू एकदमै हताश भएको, हताश हुने स्थितिमा गएको, डराएको जस्तो देखिन्छ। र सबैभन्दा ठुलो हार चाहिँ अमेरिकाको कहाँनिर भयो त भन्दाखेरिमा चाहिँ इजरायलमाथिको चाहिँ इरानको आक्रमणमा एउटा हारको सङ्केत थियो। त्यो उनीहरूले त्यो खालको कल्पना गरेका थिएनन्। जुन ढङ्गको चाहिँ त्यो उसले चाहिँ त्यो मिसाइलहरू आक्रमण गरेको छ नि, त्यो उसको चाहिँ उसले बनाएको चाहिँ तपाईँ इजरायल भनेको त यो दुनियाँमा नै कसले कहलिएको हो नि त्यो डिफेन्स सिस्टममा त। अब यो आइरन डोम भनेर, ड्रोन चाहिँ यो डोम भनेर हामीलाई नै आतङ्कित बनाइरहेको थियो नि होइन। त्यसरी हेर्दाखेरि त्यसले काम गरेन, त्यसले मात्रै होइन कि उनीहरूको चाहिँ त्यो प्रतिरक्षा गर्ने प्रणाली छ नि त्यो पनि नष्ट भयो र उनीहरूले थप हतियारहरू बनाउने स्थिति पनि बनेन। त्यो कारणले गर्दा उनीहरू एकदमै डिफेन्सिभ भयो। त्यो नै एउटा हार थियो। सँगसँगै के भयो त अनि त्यो हारबाट जोगाउनको लागि यति चाँडो डराएर चाहिँ एकदमै आत्तिएर अमेरिकाले तिनवटा बम त्यहाँ विस्फोट गरायो न्युक्लियर साइटमा होइन। न्युक्लियर साइटमा सामान्य माथि क्षति भएको हो, तल गएकै छैन। त्यो जहाँ न्युक्लियर साइट बनेको छ नि त्यो भनेको त एकदमै कठोर ढुङ्गामा धेरै खनेर तल गएर बनाइएको छ होइन। त्यो लेभलको त्योबाट त्यो डिस्ट्रक्सन हुने खालको त्यो छैन त्यो होइन।
अनि त्यसको बारेमा चाहिँ एक्ज्याक्ट के हो त भन्ने कुरो चाहिँ त्यो कसैलाई पनि थाहा छैन होइन, त्यो एकदमै संवेदनशील कुरा हो। र जब त्यो भएपछि इरानले के गर्यो त, त्यसको बदला लिनको लागि चाहिँ त्यो मध्यपूर्वमा नै सबभन्दा सेन्सिटिभ मानिएको कतारको त्यो अमेरिकन बेसमाथि आक्रमण गर्यो। त्यो उनीहरूको कल्पनाभन्दा धेरै बाहिरको कुरा, उनीहरूले सोचेकै थिएनन्। जब आक्रमण गर्यो, आक्रमण यो विश्व ठप्प भयो, सबै प्लेनहरू चाहिँ के भयो त डाइभर्ट भए दुनियाँभरि।
इराकमा पनि होइन।
एउटा घटनाले कसरी विश्व स्तब्ध हुँदो रहेछ भन्ने कुराको त्यो इक्जाम्पल हो एउटा। विश्वभरि सनसनी मच्यो, तेस्रो विश्वयुद्ध सुरु भयो भन्ने भयो, के भयो त्यसपछि हिजो गाली गरिरहेका ती ट्रम्प होइन, हिजो चाहिँ तँलाई चाहिँ मार्छु भनिरहेका ट्रम्प र नेतन्याहु होइन, हिजो चाहिँ के अरे तँ अपराधी होस् हामीसँग आत्मसमर्पण गरेर भनिरहेको त्यो ट्रम्पको तपाईँ ट्विट हेर्नु हो भने त्यो फेरि युटर्न हेर्नुहोस्। त्यस्तो खालको चाहिँ कच्चा डिप्लोमेसीले दुनियाँमा शासन गर्न सकिन्छ? त्यो अमेरिकाको त्यो राष्ट्रपतिले चाहिँ सोचेको कुराले यो दुनियाँ चल्छ आज? यो दुनियाँ अमेरिकाको राष्ट्रपतिको चाहिँ यो चिन्तनको दास हो? त्यो त होइन नि त नि, त्यो दुनियाँले बुझेका छन्। त्यो चाहिँ यो इरानले त बुझ्ने कुरा भइहाल्यो, चिनले बुझ्ने कुरा भइहाल्यो, रसियाले बुझ्ने कुरा भइहाल्यो, हामी जस्ता चाहिँ सामान्य खालका चाहिँ यो विकासोन्मुख मुलुक जो हामी पनि त्यो कहीँ न कहीँ त्यो प्रभुत्वबाट चाहिँ प्रताडित छौँ, शोषित छौँ, हामीले बुझ्ने कुरो भइहाल्यो। उहीसँग हिजो लामो समय सहकार्य गरेर आइरहेको त्यो युरोप पनि आज चाहिँ त्यो ट्रम्पको त्यही रणनीतिका कारणले गर्दा ऊ त्यहाँबाट टाढा भागिरहेको छ होइन। ऊ आफ्नै खालको चाहिँ सुरक्षा त्यो संयन्त्र बनाउन तयार छ। यत्रो वारमा युरोप बोल्यो त, हेर्नु त, बोल्नुपर्ने होइन। युक्रेनमा भएको युद्ध त यो चाहिँ युरोपको चाहिँ युद्ध हो नि त, त्यो युद्धमा अमेरिकाको त्यत्रो चासो हुने होइन, अनि अमेरिका नै डाइरेक्ट इन्भल्भ भएको युद्धमा युरोपको चासो नहुने भन्ने कुरो कहाँसम्म आइपुग्यो त अमेरिकाको रणनीति? भनेपछि के हो त, निष्कर्ष के हो भने आज अमेरिकाले जुन ढङ्गले दादागिरी, जुन ढङ्गको चाहिँ प्रभुत्ववादी चिन्तन, त्यो पनि खुलेआम होइन, कुनै डिप्लोमेसीको चाहिँ कुनै पनि एउटा सामान्य पनि त्यो मर्यादा ख्याल नगरिकन जुन ढङ्गको भइरहेको छ नि, यसले के देखाउँछ भन्दा अब यो दुनियाँ अमेरिकाको विकल्प खोजिरहेको छ। अब अमेरिकालाई यो महाशक्ति मान्ने, यो दुनियाँमा शान्ति ल्याउँछ, यिनीहरूले हाम्रो लागि चाहिँ हित गर्छ भन्ने होइन। अब अमेरिकाको के हो त, अझ एकदम क्रोध राक्षसी रूप त देख्न बाँकी नै छ, अझ देखाउला त्यसले। तर के हो त भन्दा त्यो भनेको अमेरिकाको शक्ति होइन, पराजयको सङ्केत हो। अमेरिकाको राक्षसी रूपहरू हेर्न हामीले बाँकी नै छ।
जसै तपाईँले अमेरिका हार्यो भनेर विश्लेषण गर्नुभयो नि, यो यो यो
मैले हार्यो जित्यो भने होइन कि, तर यो हारको सङ्केत चाहिँ हो।
यो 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 प्रक्रियामा पनि इरान एक्लैले हरायो या इरानको पछाडि पनि ब्याकअप छ?
होइन। यसलाई यसो गर्छु, यो युद्धमा चाहिँ फेरि के हो त भन्दाखेरिमा चाहिँ अमेरिकाको छटपटाहटको एउटा अभिव्यक्ति त हो यो, तर यो युद्ध कोही पनि चाहिरहेका छैनन् फेरि, त्यो चाहिँ हामीले फेरि ख्याल गर्नुपर्छ। तेस्रो विश्वयुद्ध हुन्छ त तपाईँ मलाई क्वेसन सोध्नु हो भने म के भन्छु, मेरो एउटै एन्सर के भने हुँदैन भन्छु म। त्यसका कारणहरू छन्। किन भन्दा यो तेस्रो विश्वयुद्ध भनेको अब तपाईँ मान्छे लड्ने होइन क्या, प्रविधि लड्ने हो। अनि प्रविधि लड्दाखेरि त्यो प्रविधिको शक्ति कोसँग कति छ भन्ने कुरा हामी थाहै पाउन सक्दैनौँ। आज चिनसँग कुन लेभलको चाहिँ सैन्य शक्ति छ, कुन लेभलको आणविक शक्ति छ भनेर कसले भन्न सक्छ? तपाईँले भन्न सक्नुहुन्छ, म सक्छु। अमेरिकाको राष्ट्रपतिले भन्न सक्छन्? मलाई लाग्दैन त्यस्तो। उनीहरूको जुन खालको चाहिँ त्यो एजेन्सी तयार गरेको छ नि, त्यसलाई पनि क्रस गर्ने गरी त्यो खालको चाहिँ निर्माण भएको हुनसक्छ। रसियाको सन्दर्भमा त्यही हुनसक्छ। तपाईँको के हो त भन्दा पहिला युद्धमा धेरै मान्छेहरू मर्थे, अहिले चाहिँ एकदमै दोहोरो युद्धमा मान्छेहरू त कम मरे नि। त्यसको कारण के हो त भन्दा युद्ध कहाँ गयो त अब भन्दा युद्ध चाहिँ हिजोभन्दा युद्धको त्यो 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 चाहिँ स्वरूपै परिवर्तन भयो। अब के भयो त, कतिवटा मिसाइल हान्यो, कति ड्यामेज भयो, भौतिक क्षति भयो भन्ने ठाउँमा गइरहेको छ। त्यो कारणले गर्दा अब यसमा चाहिँ तपाईँको अहिलेको चाहिँ प्रश्न यहाँ को को इन्भल्भ छन् भन्दाखेरिमा स्वभावतः सक्दैन होइन।
इरान एक्लै
ऊ मेन्टली तयार थियो, ऊ मेन्टली किनकि ऊ 40 वर्षकोदेखि ऊ तयारी हो क्या उसको चाहिँ, किनकि उसलाई त किन भन्दा यो शक्तिसँग त 40 वर्ष निरन्तर निरन्तर लड्दै लड्दै आइरहेको छ नि त होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो इरान त आफै शक्ति थियो, तर के हो त पछिल्लो समय इरानसँग चाहिँ एउटा ब्लकमै भएर काम गरिरहेको होइन। त्यो भनेको के हो त ब्रिक्समा हामी उनीहरूसँगै काम गरिरहेका छन् होइन। अनि त्यसपछि साङ्घाई कोअपरेसनमा यिनीहरू सँगै छन्। अरू अरू विभिन्न जुन यो ग्लोबल साउथमा डेभलप भएका अल्टरनेटिभ विश्व व्यवस्थाका जुन संयन्त्रहरू छन् त्यसमा इरान चाहिँ एकदमै गतिलो र सक्रिय पार्टनर हो होइन। त्यो भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। त्योसँग यी चाहिँ चाइनाले गहिरो चासो व्यक्त गर्यो यो सन्दर्भमा। रसियाले त के भन्यो, रसियाको चाहिँ पहिलाका चाहिँ पूर्व प्रधानमन्त्रीले, पूर्व राष्ट्रपतिले भन्दाखेरिमा चाहिँ यदि आवश्यक पर्छ भने र चाहिँ इरानले आफै बनाउनु पर्दैन है, हामी पनि दिन सक्छौँ। तपाईँ कतिको त्यो घटनाक्रमलाई हेर्नुभयो, त्यो अमेरिकाको चाहिँ एकदमै चाँडो चाहिँ त्यो निर्णयमा आउने कुरामा त्यसले पनि काम गर्यो।
किन भन्दा अर्को महत्त्वपूर्ण कुरो त अब चाहिँ इरानले के भन्यो त, यस्तो खालको चाहिँ पक्षपात गर्ने आइएइएलाई अब म मान्दिनँ भने ऊ त्यहाँबाट बाहिर निक्ल्यो। रसियाको पनि त्यही ढङ्गले निर्णय गर्ने कुरा भइरहेछ। भनेपछि के हो त भन्दाखेरिमा चाहिँ अब हिजो चाहिँ सबै मिलेर बनाएको विश्व शान्तिको लागि बनाएको जुन संयन्त्र थियो आइएइए, यो एटोमिक इनर्जीलाई चाहिँ अनुगमन गर्ने प्रणाली, अब त्यो चाहिँ के हो त, त्यो इजरायल र अमेरिकाका लागि मात्रै मान्ने हो भने अब अरूले त्यहाँबाट बिस्तारै झिक्दैछन्, हात झिक्दैछन्। त्यो भनेको विश्व शान्तिको लागि अर्को खतराको कुरा हो।
अमेरिकाले जसरी युद्ध थोपर्दिन्छ नि, अब त्यो युद्ध थोपर्न पनि अमेरिकालाई गाह्रो हुन्छ अब।
होइन, अब अमेरिकाले कुनै पनि युद्धको बारेमा सोच्नको लागि चाहिँ हिजो एकपटक सोचेर निर्णय गरेर युद्ध गर्थ्यो भने अब उसले हजारपटक सोच्नुपर्छ। किन भन्दाखेरिमा त्यसलाई काउन्टर दिने, त्यसलाई चाहिँ त्यो ढङ्गको त्योभन्दा पनि अझ एडभान्स ढङ्गले चाहिँ परास्त गर्ने क्षमता वैकल्पिक विश्वसँग तयार भइसक्यो। त्यो कारणले गर्दा अमेरिकाले अब युद्धकै नाममा, हतियार बेचेकै भरमा, होइन, आक्रमण गरेकै नाममा चाहिँ दुनियाँभर फेरि पनि यो चाहिँ प्रभुत्व जमाउँछु भन्ने जुन सपना देखेको छ नि, अब त्योबाट ऊ तल झर्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.